स्कटल्याण्डले दियो नेपाललाई यति ठुलो 324 रनको लक्ष्य। नेपालले के यो पुरा गर्न सक्ला? नेपाललाई के कति चुनौती छ यो पुरा गर्न? र स्टुअट लले 81 यस्तो सिकाएका छन्, के सिकाए हामी यो चर्चा गर्नेछौँ। विश्वकप लिग 2 अन्तर्गत स्कटल्याण्ड विरुद्धको खेलमा नेपालले 324 रनको लक्ष्य पाएको छ। विश्वकप लिग 2 अन्तर्गत स्कटल्याण्ड विरुद्ध भएको खेलमा नेपालले 324 रनको विशाल लक्ष्य पाएको हो। स्कटल्याण्डको डन्डी स्थित फोर्थ हिल क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित 50 ओभरमा 6 विकेटको क्षतिमा 323 रन बनाएको हो। स्कटल्याण्डका लागि कप्तान रिची ब्रिटनले शतक प्रहार गरे। 114 बलको सामना गरेका उनले 6 चौका र 4 छक्काको मद्दतमा 102 रन बनाएर आउट भए। यस्तै माइकल लिस्कले 96 रन बनाउँदा चार्ली टियरले 68 र मार्क वाटले 21 र फिनले म्याक्रिदले 17 रन बनाए। बलिङतर्फ नेपालका करण केसी र दिपेन्द्र सिंह एरीले 2-2 विकेट लिए र ललित राजवंशीले पनि 1 विकेट लिए। नेपालले जारी सिरिजका सुरुवाती दुई खेलमा जित हात पारेको थियो। पहिलो खेलमा स्कटल्याण्डलाई 1 विकेटले हराएको नेपालले दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गरेको थियो। दुई टिमबीच अन्तिम पटक 4 जुनमा प्रतिस्पर्धा भएको थियो र नेपालले 1 विकेटको नाटकीय जित निकाल्दै लिग तालिकामा 7औं स्थानमा उल्किएको थियो। 75औं खेल निकै रोमाञ्चक रह्यो, जसको अन्तिम बलमा निर्णय नेपालतर्फ गएको थियो र यसैका आधारमा नेपालले खेल जित्न सफल भएको थियो। स्कटल्याण्डले पहिलो पारीमा चार्ली टियरको 80 रनको योगदानसहित 296 रन बनाएको थियो। करण केसीले 2 विकेट लिएर त्यसपछि नेपालका लागि रनको पछ्याइमा पनि उनको नेतृत्व रह्यो। 41 बलमा अभिजित 65 रन बनाउँदै नेपाल 8 विकेट गुमाउँदै 272 रनमा पुगेको अवस्थामा पनि लक्ष्यसम्म पुग्न सफल भएको थियो। Karan KC player of the match पनि बनेका थिए। हारको बावजुद पनि स्कटल्याण्ड लिग तालिकामा चौथो स्थानमै यथावत छ, जसले अहिलेसम्म 18 खेलमध्ये 10 खेल जितेको छ। जर्ज मुन्सी 13 खेलमा 54को औसतसहित 703 रन बनाउँदै लिगको शीर्ष स्कोर बनेका छन् भने ब्रान्ड म्याकमुननले 18 खेलमा 609 रन र 28 विकेट लिएका छन्। आदरणीय दर्शक महानुभाव, यो 324 रनको यो विशाल लक्ष्य स्कटल्याण्डले नेपाललाई दिएको छ। अब तपाईँहरू के देख्न सक्नुहुन्छ, के देख्नुहुन्छ र आजको म्यान कमजोरी के थियो तपाईँलाई यति ठुलो विशाल लक्ष्य पाउनको लागि स्कटल्याण्डलाई कसरी सहज भयो यति ठुलो रनको टार्गेट दिनको लागि? र एकचोटि नेपालले स्कटल्याण्डलाई अस्ति भर्खरै यही सिरिजमा हराइसकेको थियो र आज नेपालले के गर्ला? नेपाललाई धेरै कमी कमजोरीहरू पनि पक्कै पनि थाहा छन् र नेपाललाई यो खेल जित्नै पर्ने दबाब पनि छ। दुई खेल जितिसकेको नेपालले 3 खेल यो जित्नेछ यदि स्कटल्याण्डलाई हराउन सक्यो भने। स्कटल्याण्डलाई अर्को के फाइदा छ भने स्कटल्याण्डमै भएको यो गेममा स्कटल्याण्डको टिमलाई एकदमै सहज हुनेछ। नेपालले पनि नेपालमै 12 खेलमा 11 खेल जितेको कुरा त यहाँहरूलाई थाहा नै छ र नेपालको यो सम्भावना के छ, स्टुअट लले पनि खेलाडीहरूको मनोबल बढाइरहेका छन् र मन्टी देसाई यो क्रिकेटमा हुनु र स्टुअट ल अहिले नयाँ आउनुमा तपाईँहरूले के भिन्नता पाउनु भएको छ यहाँहरूले कमेन्ट गर्नुहोला र यसपछिको अपडेट के भइरहेको छ हामी त्यो अपडेट ल्याएर जानकारी ल्याएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरू सबैजनाले सब्सक्राइब गरेर पनि जोडिनु होला र अर्को नयाँ अपडेट कसले जित्छ के हुन्छ त्यो पनि हामी ल्याएर आउनेछौँ, हेर्दै गर्नुहोला।